कोनिचिवा मिनासान, हेन्ड्रिक्स एकाडेमीको तर्फबाट तपाईलाई न्यानो अभिवादन, नमस्कार। अब योभन्दा अघिल्लो भिडियोमा हामीले मेनसेचु नो सिचुमोनको तपाईँले इन्टरभ्यू क्वेसनको तपाईँहरूले हामीले 14वटा क्वेसन पढाएका थियौँ हो। 14वटा क्वेसन तपाईँलाई कति गाह्रो लाग्यो, कति सजिलो लाग्यो भन्ने कुरो तपाईँले कति पढ्दै जानुभएको छ भन्ने कुरामा भर पर्ने कुरा हो। र सँगसँगै अब यो भिडियोमा मैले अर्को थप 12वटा क्वेसन एन्सर ल्याएको छु। त्यो चाहिँ तपाईँहरूलाई सहज गर्नको लागि, सहजीकरणका लागि, तपाईँलाई बुझ्नको लागि भनेर मैले नेपालीमा पनि लेखिदिएको छु, सबै कुरा नेपालीमा लेखिदिएको छु। यो नेपालीमा लेख्दाखेरि चाहिँ तपाईँलाई बुझ्न पनि सहज हुन्छ र भनेको कुरा नि बुझ्नुहुन्छ भन्ने केसमा मैले यो नेपालीमा सबै नेपालीमा लेखिदिएको छु। तपाईँले आफ्नो नोटमा यो भिडियो हेर्दै आफ्नो कपीमा नोट बनाउँदै गर्नुहोला। यो हुँदा तपाईँहरूलाई खासै बुझ्न गाह्रो हुँदैन जस्तो लाग्छ मलाई। ल अब म सुरु गरेँ। हिजोको भिडियोमा, अस्तिको भिडियोमा, पछिल्लो अघिल्लो भिडियोमा हामीले 14वटा गरेका थियौँ हो। 14वटा गरिसकेपछि आज 15 देखि सुरु गरौँ। 15मा सुरु गर्दा के भन्छ यसले हेर्नुहोस् त। आनातानो गाक्कु हिवा दारेगा हाराइमासका। आनातानो गाक्कु हिवा दारेगा हाराइमासका भनेको तपाईँको स्कुलको फी चाहिँ कसले तिर्छ अरे, तपाईँको स्कुलको फी कसले तिर्छ भनेर उसले क्वेसन सोध्छ। हामीले एन्सर के दिनुपर्छ? वातासिनो गाक्कु हिवा चिचिगा हाराइमास, मेरो स्कुलको फी चाहिँ बुबाले तिर्नुहुन्छ भन्ने कुरा आउँछ। अब यो चिचीको ठाउँमा तपाईँले मम्मी हो भने आहा पनि राख्न सक्नुहुन्छ है। अर्को छ हेर्नुहोस् त, निहोन्नो गाक्को नो नामाए वा नाम देशका, तपाईँको जापानको स्कुलको नाम के हो? अब तपाईँले कुन सिटी कुन स्कुल एप्लाई गर्नुभएको छ त्यो स्कुलको नाम तपाईँलाई कन्ठाउनुपर्छ। वातासिनो निहोन्नो गाक्को नो नामाए वा नाम राखेर देश भनेर तपाईँहरूले गर्न सक्नुहुन्छ है। अर्को फेरि के छ हेर्नुहोस् त, आनातानो निहोन्नो गाक्को वा दोको नि आरिमासका, तपाईँको जापानको स्कुल कहाँ छ त? तपाईँको स्कुलको नाम पनि कन्ठाउनु पर्यो, तपाईँको त्यो स्कुल कुन ठाउँमा छ त? अब वातासिनो गाक्को वा ठाउँको नाम नि आरिमास गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि कन्सल्टेन्सीबाट एप्लाई गर्नुभएको छ भने तपाईँहरूलाई त्यो स्कुलको नाम र त्यो स्कुलको ठेगाना थाहा हुन जरुरत छ है। अर्को फेरि के छ हेर्नुहोस् त, इचुखारा निहोङ्गो ओ बेन्क्यो सितै इमासका। इचुखारा निहोङ्गो ओ बेन्क्यो सितै इमासका, कहिलेबाट जापानिज भाषा पढ्दै हुनुहुन्छ भन्ने कुरो गर्छ। अब जापानिज भाषा पढ्दै गर्दाखेरि तपाईँले 2 महिना 3 महिनाको म्याक्सिमम राख्नुपर्छ। भनेपछि तपाईँले अब अहिले कुन मार्च चलिरहेछ भनेपछि तपाईँहरूले गर्दाखेरि अब भन्दा के भन्नु पर्यो, इचिगाचु खारा बेन्क्यो सितै इमासका भनेको 1 महिनादेखि जनवरीदेखि मैले पढिरहेको छु भन्न पाउनुभयो। यो इचिगाचुको ठाउँमा तपाईँलाई कुन भन्न मन लाग्छ त्यही अनुसारले आफ्नो इन्टेक अनुसारले तपाईँहरूले भन्न सक्नुहुन्छ है त। 3 महिनाको 2 महिनाको 3 महिनाको अगाडिदेखि पढिरहेको छु भन्नु चाहिँ तपाईँले जरुरत छ है। अर्को के छ भने त, दोकोदे निहोङ्गो बेन्क्यो सितै इमासका। दोकोदे निहोङ्गो बेन्क्यो सितै इमासका, कहाँ जापानिज भाषा पढ्दै हुनुहुन्छ रे? तपाईँले कुन चाहिँ कन्सल्टेन्सीमा जापानिज भाषा पढ्दै हुनुहुन्छ? वातासिवा कन्सल्टेन्सीको नेम they बेन्क्यो सितै इमासका। वातासिवा कन्सल्टेन्सी नेम they बेन्क्यो सितै इमासका। जस्तै हाम्रो केसमा वातासिवा हेन्ड्रिक्स एकाडेमी they बेन्क्यो सितै इमासका है, सितै मास है। अर्को के छ हेर्नुहोस् त, निहोङ्गो वा दौ देशका। निहोङ्गो वा दौ देशका, जापानिज भाषा कस्तो लाग्छ? एन्सर दिनु पर्यो निहोङ्गो वा मुजु खासी देश गा ओमसिरोइ देश। निहोङ्गो वा जापानिज भाषा चाहिँ गाह्रो छ तर के छ, रमाइलो छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। अर्को फेरि के छ हेर्नुहोस् त, नानीगा मुजु खासी देशका, तपाईँलाई के गाह्रो लाग्छ? नानीगा मुजु खासी देशका के गाह्रो लाग्छ? खान्जीगा मुजु खासी देश। खान्जीगा मुजु खासी देश, मलाई खान्जी गाह्रो लाग्छ हो। अर्को छ भने त खान्जीगा वाकारिमासका, खान्जी बुझ्नुहुन्छ? खान्जीगा वाकारिमासका, खान्जी बुझ्नुहुन्छ? अब तपाईँ बिल्कुलै म बुझ्दिनँ भन्न चाहिँ मिल्दैन है, किनभने जापानिज भाषा 2 महिना 3 महिना पढाए मान्छेले अलिअलि एउटा खान्जी भने बुझ्छ। त्यो त्यसले गर्दाखेरि हाई सुकोसी वाकारिमास, हजुर अलिअलि बुझ्छु, हाई सुकोसी वाकारिमास है। फेरि के छ हेर्नुहोस् त, केवा नानी उपदेशका। केवा नानी उपदेशका, आज कुन बार हो? तपाईँले 7वटा बार हुन्छ, 7वटा बारमा तपाईँको इन्टरभ्यू कुन बार पर्छ त्यो बार तपाईँलाई कन्ठाउनु पर्छ। आज केसमा आज कुन बार हो? शुक्रबार हो। केवा किन हो विदेश, केवा किन हो विदेश है। अर्को फेरि के छ भने त, केवा नान्नेन नानगाचु नान्निची देशका है। केवा नान्नेन नानगाचु नान्निची देशका, आज कुन वर्ष, कुन महिना कतिको तारिक हो भन्ने कुरो उसले गर्छ गर्दाखेरि है। तपाईँले यो कुरालाई पनि गर्नुपर्छ। सबभन्दा पहिला के वा भनेर यो 2026 यति महिना यति गते भनेर तपाईँले भन्नुपर्ने हुन्छ। I hope तपाईँले महिना दिन बार भन्ने कुरो सबै कुरा पढ्नु भएको छ भन्ने कुरा मलाई विश्वास लागेको छ है त। अर्को फेरि के छ भने त नेपालको निहोङ्गो गाक्को नो नामाए वा नान देसु का? नेपालको जापानिज भाषा विद्यालयको स्कुलको नाम चाहिँ के हो रे? तपाईँले कुन चाहिँ कन्सल्टेन्सीबाट पढिरहनु भएको छ है? अब के भन्नु पर्यो? वातासिनो निहोङ्गो गाक्को नो नामाए वा डट डट देश छ। यहाँ खाली ठाउँमा तपाईँले कन्सल्टेन्सीको स्कुलको नाम भन्नुपर्ने हुन्छ। हाम्रो केसमा वातासिनो निहोङ्गो गाक्को नो नामाए वा हेन्ड्रिक्स एकाडेमी देश, हेन्ड्रिक्स एकाडेमी देश भन्नु मिल्छ है। अर्को नेपालनो निहोङ्गो गाक्को वा दोको नि आरिमासका? नेपालको जापानिज भाषा स्कुल चाहिँ कहाँ छ अरे? तपाईँको नेपालको जापानिज स्कुल भाषा कहाँ छ भनेपछि तपाईँको कन्सल्टेन्सी कुन ठाउँमा छ त्यो अनुसार गर्नु पऱ्यो। अब हेन्ड्रिक्सको हाम्रो केसमा के हुन्छ? चाबेरुनी आरिमास, चाबेरुनी आरिमास भनेर यसरी गर्नुपर्ने हुन्छ। यो भिडियोमा तपाईँले के के पढ्नुभयो हेर्नुहोस् त। एउटा भनेको तपाईँको स्कुल फी कसले तिर्छ, तपाईँको जापानको स्कुलको नाम के हो, जापानको स्कुल कहाँ छ, तपाईँ कहिलेदेखि भाषा पढ्न थाल्नुभयो, अनि अर्को जापानिज भाषा कहाँ पढ्दै हुनुहुन्छ, तपाईँलाई जापानिज भाषा कस्तो लाग्छ, तपाईँलाई गाह्रो के लाग्छ, खान्जी कतिको सजिलो छ, तपाईँलाई खान्जी बुझ्नुहुन्छ। अर्को आज कुन बार हो, आज अर्को भनेको आज कति महिना, कति कुन वर्ष, कति महिना, कति गते हो। अर्को नेपालमा गएको तपाईँको नेपालको स्कुलको नाम के हो र त्यो स्कुल कहाँ छ भन्ने कुरा यसरी हामीले 12वटा पढ्यौँ। अस्तिको केसमा हामीले 14वटा पढ्यौँ भने अहिलेको केसमा हामीले कतिवटा पढ्यौँ? 12वटा पढ्यौँ। यी सबैलाई तपाईँहरूले आफ्नो कपीमा नोट बनाएर सार्नुहोला र यसलाई घरमा बसेको बेला घरमा बोल्दै कपीमा हेर्दै आफूलाई सम्झिने प्रयास गर्नुहोला। आजको लागि यति नै। अरिगातो गोजाइमास। माता सीता।